ल हाम्रो दाइले आज हामीलाई बवाल गराउने भयो है। दाइ भाले ठिक छ होइन? ल ठिक छ, नचोडौँ है। अब साथीहरू हामी चाहिँ इन्डिया भिजिट गरिसक्यौँ, भारतमा आपका स्वागत है। त्यहीँ दोस्ती बनाइदिइहाल्छ हाम्रो भैयाहरूसँग चाहिँ थोरै। फिट एन्ड फाइन हो भैया। अच्छा, आपका नाम?
हिमांशु।
हिमांशु, वाह हिमांशु। हाँ, आपका नाम?
मृत्युंजय पटेल।
हाँ?
मृत्युंजय।
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to the TXT Mohan vlogs, new day new vlogs. आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। र आजको भ्लग चाहिँ हाम्रो इन्डिया टुर हुनेछ साथीहरू। र अहिले म चाहिँ फिलहाल हाम्रो पाडाजुङ्गी चोकमा चाहिँ एउटा दाईलाई पर्खिनेछु। दाई चाहिँ यताबाट आउँदै हुनुहुन्छ। गाह्रो भयो साथीहरू, कसम भनेको हुस्से लागेर हेर्नु न, ऊ परबाट आउँदै गरेको त उयोहरू मात्रै देखिरहेको छ, लाइटहरू मात्रै देखिरहेको छ। हेन्सम भएर सफा भएर आइदिएको होइन। यहाँ हेर्नु न सबै यो सिटहरू लागेर, अनि प्लस हेर्नु न यो चाहिँ अलिक नराम्रो नै भयो क्या। हेर्नु न जुत्ताको हालत होइन, अनि प्लस ट्र्याक त गयो नि त, यहीँ बाटोमै गयो नि त। अनि गाह्रो भयो। दाइ चाहिँ आउँदैछ, लिन आऊ भन्दैछ। म त्यहाँ जान्छु होला एकछिन, लिनु लौ जानु पऱ्यो, के गर्नु। ल साथी मेरो भ्लग चाहिँ स्टार्ट भइसक्यो। आज इन्डिया टुर हुँदैछ साथीहरू। झापा इन्डिया होला सायद, गएको सायद इन्डिया टुर हुने चाहिँ मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ। म हाम्रो साथी र मेरो भिडियोमा साथीले पनि भन्छ, साथी आज तिम्रो बाहिरको भ्लग आउँछ होइन भन्दै थियो। अँ साथी भ्लग आइसक्यो होइन, तिमी पनि हेर कमेन्ट हान मिठो। अब कसरी जानु हेर न साथी। आम्मा सेटअप चाहिँ अल छ होइन छनु चाहिँ, तर गाह्रो भयो नि त। अनि पुरै हुस्से नै हुस्से छ यार। आम्बो हेर्नु न हेलमेटको हालत, हेलमेट त लगभग ठिकै छ, हातमा ग्लोभ्स स्लोभ्स पनि लगाइएकै छ होइन, त्यही पनि दाइले लिन जानुपर्ने अरे हौ। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। अब हिँड्यो है हामी चाहिँ इन्डिया। ल दाइलाई चाहिँ ल्याउनु जाँदैछु, दाइ चाहिँ उताबाट आउँदैछ सायद, हेर्नु सक्दै साथीहरू। यो चाहिँ हाम्रो पाडाजुङ्गी चोकै, म अहिले पाडाजुङ्गीमा छु। दाइलाई लिएर अनि ल्याउँदै जाने हो नि त होइन। यो हो नि त भाडा भन्दैछ हो नि त। अनि हुस्से मरद लागिरहेछ है साथीहरू, मरदै लागिरहेछ, कसरी पुग्नु उहाँ। अहिले हामी भर्खर पाडाजुङ्गीमा छौँ, अब अझै कति जानुपर्ने हो। जाडो बवाल चिसो भइरहेछ है साथीहरू। आम्बो के हो झोला सोला बोकेर आइरहेको दाइ, देखाउनु कि नदेखाउनु? दाइ, दाइ त झोला बोकेर आइरहेछ। हामीहरू चाहिँ हल्का सपिङ गर्न सामानहरू पनि लिएर आउने भन्ने क्रमले, त्यो कारणले हामी हिँडेको साथीहरू। खास मेन टार्गेट भनेको चाहिँ सामानहरू पनि लिएर आउने, यताउति खाद्यान्न भन्ने खालको, त्यही भएर हिँडेको साथीहरू। ल त हामी अब यहाँबाट बिस्तारै हिँड्नेछौँ। ल दाइ आउनु चढ्नु। मैले अरे हामी त्यहीँ पुगेपछि देखाउँछु भनिरहेको थिएँ, तर हाम्रो एकजना ह्यान्डसम दाइ चाहिँ यहाँ हुनुहुन्छ बाइकमा। के आयो सामान बोक्ने ल्याउने भनेर सामान पनि खत्रै बोकेर आएको छु नि त कारणले झोला सोला यताउति लौडाला अग्रम बग्रम सबै। अब यहाँबाट चाहिँ हामी निक्लिँदैछौँ र अब अझै एकजना छ हाम्रो, म एकजना चाहिँ पसलमा बस्छ। दाइ के भनेको, के भनेको? हामी त लाग्यौँ इन्डियातिर, अब इन्डिया टुर हान्न। तर जाडो पनि लास्ट छ यार। ल साथी तपाईँहरूलाई उता गएर भेट्नेछौँ है त। दाइहरू चाहिँ जाँदैछ। ल साथीहरू तपाईँहरूलाई थोरै मिठो अपडेट हो। फाइनली अहिले चाहिँ हामी बेतामोडमा आइसक्यौँ। देख्न सक्नुहुन्छ बेतामोडको माहौल कस्तो छ। हुस्से चाहिँ बवालै लागिरहेछ। मेरो चाहिँ हालत चाहिँ यस्तै भयो होइन, जुत्ता फाँक, यो पनि फाँक, आम्मो फोरै फोहोर भयो। अब यहाँदेखि हामी अझै हिँड्नुपर्ने हुन्छ। चाराली हुँदै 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 तलतिर जाने हो हामीहरू चाहिँ साथी। हाम्रो दुईजना टोलीहरू चाहिँ अघि हिँडिसक्यो, मैले हातले यस्तो पठाइदिइसकेँ, अब म पनि निक्लिनु पर्ने हुन्छ। र साथीहरू तपाईँहरूलाई बिस्तारै बिस्तारै क्लिप क्लिपमा आउँछ है।
हामीहरू चाहिँ हामी हो हाम्रो नेपाल र इन्डियाको बोर्डर भन्छ यो मेची पुल भन्ने ठाउँ आइसक्यौँ होइन। अब यहाँबाट हामी भित्र छिर्नु लागिसक्यौँ साथीहरू, टक्कसँगले हेर्नु सक्नुहुन्छ। बवाल छ है, पुल चाहिँ लामो छ। यो चाहिँ हाम्रो नेपाल र इन्डियाको बोर्डर भनौँ न, त्यही भनौँ न है त। दाइहरू चाहिँ आउँदैछ। अब हामी चाहिँ बिस्तारै छिर्छौँ। सायद उता यहाँदेखि उता चेकपोस्ट छ, त्यहाँनिर त्यति साह्रो भिडियो गर्नु दिँदैन, त्यो कारणले म तपाईँहरूलाई उतै भित्रै छिरेपछि मात्र देखाउँछु होला। तपाईँहरूलाई थोरै जानकारी है। आइपुग्यौँ है हामी चाहिँ, आइपुग्यौँ। अब हामी भित्र छिर्छौँ, भित्र छिरेर सपिङहरू हानेको पनि तपाईँहरूलाई देखाउँछु है, है त। ल त आइपुग्यो केटाहरू, आउँदैछौँ हामी पनि, लागिसक्यो केटाहरू। देखाउनु न भारतमा।
ल है, हामी छिर्यौँ है इन्डिया अब।
पर्ने तरिकाले ल अलिक तलबाट ल यहाँबाट यहाँ के गर्छ क्या,
पच हानिदिउँ
कि के गरौँ हौ
एकछिन ल।
त। हामी चाहिँ कावासाकी हो नि त फेरि बाइक त फेरि। ल त साथीहरू, हामी चाहिँ इन्डिया भिजिट गरिसक्यौँ, भारतमा आपका स्वागत हे हे हे। ल जाउँ त अब। फाइनली भिजिट गरिसक्यो। यस्तो छ है साथीहरू इन्डिया चाहिँ। तर आज के भएको होइन, हुस्से चाहिँ बबाल लागिरहेछ, ओभर जाडो भइरहेछ। यस्तो छ है, यस्तो छ इन्डिया चाहिँ, हाम्रो छिमेकी भारत देश।
ल आउनु आउनु आउनु।
जो भाइ दोकानहरू चाहिँ सानो सानो भए पनि लास्टै छ है यहाँ। दाइहरूलाई मैले यहीँ छोडिदिएँ होइन। म चाहिँ अब ट्रेन हेर्नु जानु, तपाईँहरूलाई पनि ट्रेन देखाउँछु। हाम्रो ट्रेन स्टेसन चाहिँ यहाँ रहेछ साथीहरू। फाइनली हामी चाहिँ गलगलियाको ट्रेन पट्टीमा आइपुग्यौँ है। म यहाँ दोस्रोचोटि हो, योचोटि योसँग पहिले एकचोटि आएको थिएँ र योचोटि दोस्रोचोटि है साथीहरू। ल फाइनली। तर आज मौसमले चाहिँ अलिकति ब्याड गरिदियो जस्तो छ साथीहरू, किनकि घाम लागेको छैन। फेरि घाम लागेपछि मात्रै यो फोनले त राम्रो झिक्ने हो नि त, घामै लागेको छैन। अब कतिखेर ट्रेन आउँछ। ल त है आइयो है Galgalia, welcome to the Galgalia. Thank you supporting to my channel है त। हाम्रो सिटीवाला दाईहरू कतिखेर आउँछ दाइ यहाँ ट्रेन? कतिखेर आउँछ अब? आउँछ? आउनु लाग्यो अरे। फाइनली ट्रेन स्टेसन चाहिँ यस्तो छ। ल लामो आइदियोस्, लामो आयो भने चाहिँ बबाले हुन्छ। Waiting for you. ल है साथीहरू, 10:45 भइसक्यो। ट्रेनको पटरी चाहिँ यस्तो छ। अघि पनि आएको थियो तर सानो आएको थियो, अब चाहिँ ठुलो आउँदैछ। यहाँदेखि साथी ट्रेन चढ्दा चाहिँ भाडा चाहिँ लास्ट सस्तो छ अरे हौ तपाईँको। यहाँदेखि दिल्लीको भाडा गाडीमा जानु पऱ्यो भने त मार्छ, 500 रुपियाँमा लगिदिन्छ अरे यार। 2000 किलोमिटर भनेको यहाँ हो मा गलगलिया। ल है साथीहरू, अब ट्रेन आउँछ, तपाईँहरूलाई म ट्रेन आएपछि भेट्नेछु है त, है त, है है। म चाहिँ फेरि जहाँ गएँ त्यहीँ दोस्ती बनाइदिइहाल्छ हाम्रो भैयाहरूसँग चाहिँ थोरै। फिट एन्ड फाइन हो भैया। अच्छा, आपका नाम?
हिमांशु।
हिमांशु, वाह हिमांशु। हाँ, आपका नाम?
मृत्युंजय पटेल।
हाँ, मिथुन पटेल।
मृत्युंजय पटेल।
आप लोगों का वीडियो कल आ जाएगा। मेरा चैनल का नाम है TXT Mohan blogs. Okay, एक एक सब्सक्राइब कर दो प्लिज है, भैया को थोड़ा थोड़ा माया दिला दो।
okay okay.
ट्रेन चाहिँ 10 बजी मात्र, ए 12 बजी मात्र आउँछ अरे, अहिले 11 मात्र बज्नु लाग्यो। अब एकचोटि यता यसो घुमेर आउँछु होइन दाइ, कि कसो? यहाँ त्यहाँनिर 12 बजी आउँछ अरे ट्रेन अनि होइन। ल त साथी, तपाईँलाई म ट्रेन आएपछि फेरि कुदेर आएर यहाँ भिडियो बनाउँछु है। ओके। ल त साथीहरू, म चाहिँ ट्रेन स्टेसनमा आउँछ भनेरै हाम्रो दाईहरू चाहिँ त्यहाँ सपिङ गर्दै हुनुहुन्छ। हाम्रो दाई ब्रदर, हाम्रो प्यारो दाई, दाई चाहिँ विदेश जानु लाग्नु भएको रहेछ। हाम्रो दाईको लागि शुभयात्रा, happy journey and safe flight. हाम्रो दाईलाई अहिले नै मैले यहीँबाट भन्दै है त दाई, ल माया छ तपाईँलाई, धेरै धेरै माया छ। मेरो दाईको नाम त के परे?
मेरो सिसाल चौधरी।
सिसाल दाई। हाम्रो सिसाल दाईलाई धेरै धेरै माया छ। दाई भरे एकचोटि चेकआउट हान्नुपर्ने हुन्छ मेरो आइडी है। हाम्रो दाईहरू चाहिँ त्यहाँ सामान किन दाई के हो, चड्डी किन्दै हो? ल त किन दाईहरू यहाँ सपिङ हान्दैछ। अब हाम्रो बाइक चाहिँ त्यहाँ छ साथीहरू। मैले त्यहाँ हाम्रो ट्रेनमा गोगरमा पनि हल्का परिचय हानिदिइसकेँ। अब हाम्रो बाइक चाहिँ यहाँ छ, तर हालत चाहिँ साथी यस्तो नाजुक भयो कसम भनेको हेर्नु न है, मा कि झ्याक्ने। ल साथीहरू, अब ट्रेन 12 बजीतिर आउँछ अरे। त्यति जेलसम्म चाहिँ हामी पनि अलिअलि सपिङहरू गर्दै गर्नुपर्ने हुन्छ, त्यो कारणले। ल त साथीहरू, तपाईँहरूलाई म ट्रेन आएपछि कुद्दै कुद्दै गएर पनि देखाउँछु है त। अब ट्रेन आउँछ होला भनेर पर्खेको, ट्रेन त 12 बजी मात्र आउँछ अरे, अहिले 10 10:30 मात्र हुँदैछ। त्यो कारणले अब है तपाईँहरूलाई ट्रेनको पटरी मात्रै देखाएँ है, सरी है साथीहरू, किनकि अब घर पनि फर्किनु पर्ने हुन्छ, त्यो कारणले अब सरी है। अब कुनै दिन नेक्स्ट टाइम आउँदा फेरि म देखाउँछु हजुरहरूलाई। र ट्रेन मात्र नदेखाएको, अझै हाम्रो भ्लगिङ चाहिँ स्टार्टै छ। अब हामी अझै हाम्रो दाइकोमा जानै बाँकी छ, त्यो कारणले सरी गाइस, किनकि मैले मजाले तपाईँहरूलाई ट्रेन देखाउनु पाइनँ। त्यही पनि ठिकै छ, आज बवाले हुन्छ साथीहरू तपाईँहरूलाई। हाम्रो दाईहरू चाहिँ यहाँ हुनुहुन्छ। अब हाम्रो सामान किन्नु बाँकी नै छ है त। ल ओके, हाम्रो ह्यान्डसम दाई चाहिँ यहाँ छ है। मेरो हरेक भिडियोमा दाईले मलाई सपोर्ट गरिरहेको हुन्छ, thank you मेरो दाईलाई। ल साथी हो, सरी है, ट्रेन चाहिँ देखाउनु पाइनँ मैले है।
आउने बेला भयो, 10 मिनट बस्दा
हो
फाटक लाग्यो।
ट्रेन आउनु लागेछ, 10 मिनट बस्थ्यौँ न त। ल ल आयो आयो, आउँदैछ आउँदैछ, अब हेर्ने है त। ल म त जानु लागेको, अब आउँदै रहेछ। त्यही छ, 10-15 मिनट त बसिहालिन्छ नि है। ल साथीहरू, ट्रेन चाहिँ आउँदैछ, आयो हर्न बजाउँदैछ, आयो आयो। हाम्रो ट्रेनको स्टाफ चाहिँ आउनुहुन्छ हाम्रो दाइ। आयो ट्रेन चाहिँ आयो, सबैलाई यहाँ ढाट लगाइदिइसक्यो किनकि यहाँ जानु दिँदैन। आयो है ट्रेन चाहिँ, ट्रेन आएको छ बिस्तारै है, होल्ड गर्नु होला। ल हेरौँ है, हेरौँ है my dear friends, bye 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 bye. Train है साथीहरू, ल है ल, कतिवटा डाला रहेछ, हेरौँ है, हेरौँ है दाइ, हेरौँ है ट्रेन, ट्रेन हेरौँ है।
ल हेर्दैछु।
ओ ठेरिका, हामी पनि कुनै दिन चढ्ने छौँ है साथीहरू। ओहो होइन दाइ, केले कुद्छ यो? पेट्रोल लाग्छ कि डिजेल लाग्छ कि कोइला हो? लामो रहेछ यार है। आहा, झन्डा हेर्नु पाइयो बबाल। ओ लामो रहेछ यार यो बबाल। ए आम्मा, ल सकिएकै छैन त हौ। ओए लामो रहेछ यार। है यो त भिआइपी होला मलाई। ल फाइनल साथीहरू, ट्रेन पनि गइसक्यो होइन, अब यो पट्री पनि खुल्छ। ल साथीहरू यस्तै छ, अब हामी फर्किन्छौँ साथीहरूसँग दाइहरूसँग। अब हाम्रो सामान पनि किन्नुपर्ने हुन्छ। यी खुल्यो, अब गयो। ल त हामी पनि लाग्यौँ कि कसो दाइ?
हो लाग्यो अब।
ल त, ल त, ल हामी लाग्यौँ साथीहरू। अब फेरि पनि तपाईँलाई म काहीँ काहीँ भेटेर थोरै थोरै क्लिपहरू जोड्ने छु। ओके, हाम्रो बाइक चाहिँ यहाँ छ अहिले, ड्राइभर फिलहाल हाम्रो दाइ, किनकि म भिडियो गर्दै पर्ने हुन्छ नि त। मेरो बसन्ती यहाँ छ, आज बेहालत भएको छ यी खुट्टाको जुत्ताको। यहाँ हाम्रो दाईहरूले चाहिँ सामान किन्दैछ।
हो क्या त्यो
म पनि अब तेलहरू किन्नुपर्ने हुन्छ। हाम्रो दाईहरूले चाहिँ तेलहरू किन्दैछ, सामानहरू यहाँ चाहिँ एकदम मिलाएर दिनुहुँदो रहेछ। हाम्रो दाईहरू पनि सधैँ यहीँ आउँदो रहेछ, त्यो कारणले हामी यहीँ छिर्यौँ। अब सामानहरू किनिसक्यो, एकचोटि तपाईँहरूलाई सामानहरू थोरै देखाउनेछौँ है। हेर्दैछ दाई, ह्यान्डसम देखिएको छ दाई।
लुगा हेर न कस्तो भयो।
लुगा त दाई कडाइ छ नि, आम्मामा। कसम दाई खतरा देखियो यार। तपाईँलाई अघि त्यो टोपी भन्दा यत्तिकै सुहाउँछ यार दाई। बा
जाडोले के कस्तो
तेल सेल लानु लागेको छौँ हामीले चाहिँ अब यहाँबाट, किनकि सस्तो छ नि त। मेन भनेको हामीले तेलै ल्याउन आएको, त्यो कारणले हाम्रो होलसेल किराना रहेछ। यस्तो किरानाहरू त कति छ, तर पनि हामीलाई चाहिँ अलिकति दाईहरू पनि यहीँ आउने कारणले यहीँबाट लैजाउँ न त भन्ने कारणले हामी चाहिँ सौदा गर्दैछौँ है साथीहरू। ल साथीहरू, हामीले चाहिँ खत्रै तरिकाले सौदा गऱ्यौँ। हाम्रो यी बिस्कुटहरू अनि हाम्रो तेल, यो चाहिँ मेरो तेल है साथी, यो ठुलो बट्टाको यो मेरो तेल, अनि यता दाईहरूको तेल, दाईहरूको हामीले चाहिँ खत्रै सपिङ गऱ्यौँ साथीहरू। यति ल्याउनु नै आएको थियौँ हामीहरू, बवाल तरिकाको सपिङ भयौँ। अब यहाँबाट हामी निक्लिन्छौँ होला साथीहरू, एक दुईवटा फोटोसोटो खिच्छौँ हामी ऊ त्यहाँनिर, अनि त्यसपछि हामी निक्लिन्छौँ। अनि दाईले इन्भाइट गर्दै हुनुहुन्छ, हाम्रो अघि मैले देखाएको हाम्रो विदेश जाने भन्नु दाईले इन्भाइट गरिरहनु भएको छ। उहाँ गएर लोकल कुखुरा टक्क मजाले बनाएर खाएर जाने। अहिलेलाई तपाईँहरूलाई यति नै है साथीहरू, हाम्रो सामानहरू यति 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 छ। हामी तिनजना दाजुभाइहरूको हो, यो हाम्रो उमेश दाई अनि हाम्रो अनिस दाई र मेरो है साथीहरू। बवाले भयो साथीहरू, आज सोचे भन्दा बेसी नै बवाल मजा भयो। तपाईँहरूलाई पनि थोरै थोरै इन्टरटेनमेन्ट मैले दिइ नै हालेँ। ल त साथीहरू, तपाईँहरूलाई म एकैचोटि अब गएर दाईहरूको भोगमा, दाईहरूको घरमा लोकल काट्ने ठाउँमा हामी गएर भेट्नेछौँ है त। फर्क्यौँ है, फर्क्यौँ हामी अब। ल है साथीहरू, हामी चाहिँ यहाँ घर फर्किने क्रममा हाम्रो भारीहरू चाहिँ यस्तो छ साथी, हेर्नु टन्नै छ, हाम्रो दाईहरूले बब्बाले किनेको छ। हामी चाहिँ घर फर्किने क्रममा अब हाम्रो दाईले चाहिँ थोरै हामीलाई इन्भाइट गरिदिनु भयो, किनकि हामीले पनि बिहानै खानासाना पनि केही खाइएको थिएन, त्यो कारणले दाईले अब म जाँदैछु, अब अन्तिमचोटि भेटो केटाहरूको, जाउँ न त मेरो घर भनेर बरु भाले काटेर खानुपर्छ भनेर भाले खान आएको छौँ साथीहरू। हामी चाहिँ हाम्रो दाईको घरमा। कुखुरा चाहिँ बवालै रहेछ यार साथीहरू, साँच्चै भनेको। हाम्रो दाईको घर चाहिँ यस्तो रहेछ। म चाहिँ पहिलोचोटि हो, हाम्रो दाईहरू चाहिँ राम्रो चिनजान रहेछ, त्यो कारणले दाईले इन्भाइट गर्नुभयो, किनकि दाई अब जाँदै गर्नु हुँदो रहेछ, त्यो कारणले अब फेरि कहिले भेट हुने त्यो थाहा नभएपछि दाईले जाउँ न त मेरो घर आज एकचोटि खाना खाएर जाउँ भनेर। ओइ दाईको त खतरा रहेछ त वस्तु पालनहरू है। ल साथीहरू, तपाईँहरूलाई बिस्तारै बिस्तारै जानकारी गर्नेछु है। ल साथीहरू, टक्क हल्का रेस्ट सेस्ट गरियो, कपडा पनि खोलियो हल्का। अब लास्टै अब बिहानदेखि त्यही ज्याकेट मात्रै लगाएको लगाएकै लगाएको लगाएकै, टक्क कपडा सपडा खोलेर मुखसुख धोएर टक्क अब हामी हल्का हाम्रो दाइलाई पनि सघाउनेछौँ, किनकि हामीलाई पनि घर जानु लेट हुन्छ, त्यो कारणले। दाइ ओए कस्तो राम्रो देखिया दाइ, अब चाहिँ चेस कार्ड दाइले पनि ज्याकेट खोलेको बब्बाल देखिया। यताबाट पनि सेक्री देखिन दाइ, एउटा पोज हानिदिउँ न यस्तो, फेरि दाइ यस्तो हानिदिउँ न यस्तो के अरे दाइ?
कमेडी नगर न।
ओहो म त कमेडी किङ त होइन, त्यो पनि हल्का। राइट ल साथी, तपाईँहरूलाई अब है हाम्रो भाले आएपछि देखाउने छु। ल त हाम्रो दाइले भाले पनि बोलाउनु थालिसक्यो। दाइ मजाले बोलाउँ है, हो सबैमा आउँदो रहेछ त। अब कसको पालो हो यसको, कसको कसको दुइटा
कालो कि सिरबिरे हो यो अगाडिको चाहिँ
त एकचोटि भागेपछि भागेको भागेको नि फेरि
यहाँ गाउँ यसो खेलाडी पक्रिहाल्नु। त्यतापट्टि छेक्नु हो।
भाले पक्रिनु। म छु त यहाँ। ल कता पक्रिउँ है यसलाई।
उतापट्टिबाट एकछिन ल। हो यतैपट्टि
आन्टी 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 ढोका लाउनु न, ढोका लाउनु न, ढोका लाउनु न भनेको।
ढोका लाउनु म
ओहो झन्डै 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 फाइनली दाइ।
साथी पक्रेर।
ल हाम्रो दाइले आज हामीलाई बवाल गराउने भयो है। दाइ भाले ठिक छ होइन? ल ठिक छ, नचोडौँ है। ल साथीहरू आज बवाले हुनेछ होइन। अब भिडियो पनि धेरै लामो बनाउन चाहदिनँ, किनकि स्टोरेजलाई पनि ख्याल राख्नुपर्ने हुन्छ। यदि तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। र कस्तो भिडियो भइरहेछ, के कस्तो भइरहेछ तपाईँहरूले कमेन्ट बक्समा केही प्रतिक्रिया पनि दिनुहोला है त। यति भन्दै म बिदा हुन चाहेँ। हस् त बाबा, मेरो अल युट्युब फ्यामिली, तपाईँहरूलाई म नेक्स्ट टाइम अर्को भिडियोमा भेट्नेछु है त। Bye, love you.